पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल। अर्को एउटा खबर विषयमा दह्रो संवाद आज पनि उहाँसँग हुनेछ। यहाँलाई स्वागत छ Dipendra.
Thank you so much.
के
तर एउटा कुरा अलिकति यो चुनावमा त गएको सूर्य चिन्हको जुन प्रचार भएको छ नेपालमा, यो मलाई लाग्छ यो सूर्य चिन्हको प्रचारले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गुटलाई धेरै सहज हुन्छ जस्तो लाग्छ।
कसरी सहज हुन्छ? उहाँले पाउनुहुन्न सूर्य चिन्ह भन्ने कुरा छ,
जब यो कुरा म भनौँ
बहुमत उहाँहरूसँग छ। हिजो त केपी ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी केन्द्रीय कमिटीको बैठकबाट हटाइसके प्रचण्ड माधव नेपालले।
सुन्नुहोस् सुन्नुहोस्
विष्णु पौडेलको महासचिव पद खोसिसक्यो सर।
पत्रकार महोदय, अब मलाई बोल्न दिनुहोस् एकछिन। पत्रकार महोदय, योभन्दा पहिला गरेका इन्टरभ्यूहरू धेरै छन्। त्यो इन्टरभ्यूमा मैले प्रष्ट भनेको छु, ब्याङ्केटमा भएको कफी मिटिङमा निकालेको कुरा, ब्याङ्केटमा भएको यो चियापान, यो डिनर, यो लन्च होइन, यसमा भएर निकालेका ती कुराहरू नेपालको निर्वाचन आयोगले मान्नेवाला छैन। किन मान्नेवाला छैन भने उहाँहरू आफ्नो धारा, आफ्नो विधान अनुसार हिँड्नुभएको छ। एउटा कुरा, यो कुरा प्रश्न राखिसकेको छु। अर्को कुरा, केपी शर्मा ओली सरकारमा आएर नेपालको निर्वाचन आयोगको विधान संशोधन भएको होइन। केपी ओली सरकारमा आएर नेपालको निर्वाचन आयोगले गरेको विधान संशोधन पछि गरेको निर्णय हो भने केपी ओलीको आलोचना हुन सक्छ।
त्यो त निर्वाचन आयोगको विधानमा के रहेछ भने जसको बहुमत हुन्छ उसले पाउने भन्ने कुरा भन्छन् नि कानुनका ज्ञाताहरू, कानुनविदहरू, आयुक्तहरू, पूर्व आयुक्तहरू।
मलाई बोल्न दिनुहोस्, म भन्दैछु। हातमा संविधान, अब एकछिन सुन्नुहोस् है। संविधान छ, संविधान पढ्न सकिन्छ, सबै जनताले पढ्न सक्छ, निर्वाचन आयोगको विधान पनि पढ्न सक्छ। निर्वाचन आयोगले के गर्छ भन्ने कुराको बहस मैले गरिसकेको छु। यसलाई यहीँ टुङ्ग्याउँ, यसलाई यहीँ बिट मारौँ।
होइन होइन, कसरी बिट मार्ने भनेको सूर्य चिन्ह केपी ओलीकै हो, केपी ओलीकै हो कि होइन त?
म भन्दैछु, सुन्नुहोस् न, म भन्दैछु, म प्रश्न भनिदिन्छु तपाईँहरूलाई। यो विवाद निर्वाचन घोषणा भइसके पश्चात पार्टीभित्रको विवाद मेरो चिन्ह हो, मेरो सचिवालयमा बढी छ भन्ने कुरा निर्वाचन घोषणाभन्दा पहिला गरेको भए त्यो हुन सक्थ्यो। निर्वाचन घोषणा भइसकेपछि त्यसको व्यवस्थामा कुनै पनि छलफल हुन सक्दैन भनेर धारा लेखेको छ। त्यो धारा पढ्न म सम्पूर्ण कानुन व्यवसायीलाई म यहाँबाट अनुरोध गर्दछु एउटा। र दोस्रो कुरा, हजुरले पनि पढेर उनीहरूलाई सोध्न म हजुरलाई पनि अनुरोध गर्दछु। दोस्रो कुरा भयो।
भनेको निर्वाचनको मिति घोषणा भइसके पछाडि चिन्ह तलमाथि हुँदैन, त्यो केपी ओलीकै हुन्छ।
तेस्रो, हुन सक्छ, सुन्नुहोस्, पहिला पात्रको नाम नलिउँ, एकछिन सुन्नुहोस् न।
त्यसो भए त्यस कारणले
कङ्ग्रेसको विवाद होला नि त, देउबाको चिन्ह हुने कि रामचन्द्रको चिन्ह हुने भनेर विवाद हुन सक्ला नि त। तर कुनै पनि पार्टीको विवाद, मैले यसरी मलाई राख्न दिनुहोस् न पहिला, कुनै पनि पार्टीको विवाद निर्वाचन घोषणा भइसकेपछि त्यो हुँदैन। तर पार्टी दर्ता गर्छु, अर्को पार्टी गर्छु भने निर्वाचनको धाराको अर्को धारा टेक्न पर्छ। यो कुरा क्लियर भयो। यो क्लियरको आधारमा नामै तोकेर हजुरले भन्नुहुन्छ भने सूर्य चिन्ह केपी ओली सरकारको हो।
सरकारको होइन, केपी ओली पार्टीको हो भन्नु न।
सुन्नुहोस्, केपी ओलीको हो, केपी ओलीको हो।
केपी ओलीले नेतृत्व गरेको पार्टीको हो, सरकारको हुँदैन चिन्ह, पार्टीको हुन्छ।
ल सुन्नुहोस् न, केपी ओली प्रवृत्ति हो, एउटा व्यक्ति हो। केपी ओली अहिले सरकारमा हुनुहुन्छ। केपी ओलीले जुन निर्णय गर्नुभएको छ त्यो निर्णय अनुसार निर्वाचन आयोगले उहाँलाई दिन्छ भन्ने कुरा यो प्रश्न भइसकेको कुरा छ। अर्को कुरा, जसलाई बस्न मन छैन त्यो मान्छेले पार्टी खोल्न पाउँछ, होइन भने मलाई टिकट चाहियो भनेर केपी ओलीले सही नगर्ने बेलासम्म कुनै पनि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले टिकट पाउनेवाला छैन। यो कुरा पनि प्रश्न गरिसकेका छ, भनिसकेका छ, यसलाई पनि यहीँ बिट मारौँ। र अर्को कुरा, सिधा प्रश्नको सिधा उत्तर, केपी शर्मा ओलीको गुटले, त्यो गुटमा जो कोही पनि हुनसक्छ, हजुर पनि हुनसक्छ, जो कोही पनि हुनसक्छ, तर पार्टी फुटेन भने सबै पार्टी एउटै होला। तर केपी ओलीले चुनाव चिन्ह सूर्य पाउनुहुन्छ, त्यो कुरा प्रमाणित भइसकेको छ। र रह्यो बाँकी गुट भन्नुहुन्छ, उहाँहरू मिल्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले जुन विश्लेषण गर्नुभएको थियो त्यो अनुसार आएको छैन। त्यसकारण उहाँहरू मिल्नुभयो भने पनि केपी शर्मा ओलीले सही नगरिकन चुनाव लड्न पाइँदैन।
ए तपाईँलाई फेरि पनि प्रचण्ड र केपी ओलीहरू मिल्छन् जस्तो लाग्न थाल्यो अहिले आएर।
होइन, लाग्न थाल्यो।
काहीँ छ मिल्ने गुन्जाइस? हेर्नुहोस् त, एकअर्काको आरोप प्रत्यारोप कुन तहमा छ।
अब सुन्नुहोस्, सुन्नुहोस् है, मलाई
मैले मेरा छोराछोरी जन्मिए त मेरो के गल्ती हो भन्नुहुन्छ उताबाट, यताबाट फेरि प्रतिक्रिया कस्तो छ, मेरा छोराछोरी त्यो मेरो गल्ती हो त भनेर लय हालेर भनिरहनु भएको थियो केपी ओलीले।
सुन्नुहोस् न, सुन्नुहोस्, उहाँहरूको आरोप सुन्नुहोस्, ए ल ठिक छ, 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 ठिक छ।
कस्तो व्यक्तिगत तहमा उत्रेर आरोप प्रत्यारोप गाली गलौजमा उहाँहरू उत्रिरहनु भएको छ, ठाउँ राख्नु भएको छैन नि अब मिल्नको लागि उहाँहरूले।
एउटा काम गरौँ, उहाँहरू मिल्नुभयो भने, मिल्नु भएन भने त्यो आफ्नो पार्ट हुन्छ। मिल्नुहुन्छ मैले भनेको छैन, मिल्नु भयो भने यो हुन्छ, मिल्नु भएन भने यो हुन्छ।
यो कुरा दुईटा प्रश्न हुनुहोस्। मिल्नु भयो भने सूर्य चिन्ह जो कोहीले लिन पाउला, तर टिकट चाहिँ कसले दिन पर्ने भयो? केपी शर्मा ओलीले दिन पर्ने।
यदि सूर्य चिन्हबाट टिकट चुनाव लड्ने हो भने प्रचण्डले केपी ओलीले हस्ताक्षर गरेको टिकट लानु पर्यो।
लड्ने हो भने
यो कुरा त्यही हो, त्यही हो अहिले तपाईँले भनेको विषय चाहिँ।
यो बारम्बार यही यो अर्को कुरा भनौँ म त हजुर अर्को कुरा भनौँ, 17 दिन अगाडि बोलेको कुरा हो यो मैले, र यही शब्दलाई सापटी लिएर विभिन्न नेताहरूले पनि टिप्पणी गरे, केपी ओलीको हस्ताक्षरमा निर्वाचन अगाडि बढ्छ भनेर। कुरा बुझ्नु भने त्यो कुरा त्यहाँ कम्प्लिट गरिदिउँ। अब रह्यो पुष्पकमल दाहाल ग्रुपलाई सूर्य चिन्हसँग यति प्यार देख्दाखेरि, यति माया गरेको देख्दाखेरि म सम्मान गर्छु उहाँहरूलाई, किनभने चिन्हलाई माया गर्नुभयो भने भलै त्यो चिन्ह भोलि दिपेन्द्र कण्डेलको होला, भोलि शिवजीको होला, तर सूर्य चिन्हप्रतिको उहाँहरूको लगाव म एकदमै उहाँहरूलाई सल्युट गर्छु। सूर्य चिन्हलाई जसरी उहाँहरूले प्रचार गरिदिनु भएको छ, जसरी उहाँले बाहिरबाट कार्यकर्ता बोलाएर सूर्य चिन्हको झन्डा लिएर हिँडाउनु भएको छ, मलाई लाग्छ त्यसका 10-20% मान्छेले भोलि त्यही सूर्य चिन्हमा भोट हाल्छन् जस्तो मैले देख्छु। किनभने एउटा व्यक्तिलाई हजुरले 20 दिनसम्म एउटै झन्डामा कुदाउनुहुन्छ, भोलि चुनावको बेलामा उसलाई इन्फर्मेसन गएन, फोन गएन, थाहा भएन भने त उसले त सूर्यमै भोट हाल्छ नि। त्यसकारण सूर्य चिन्हको जुन मार्केटिङ उहाँहरूले गरिदिनु भएको छ, यसले सूर्य चिन्हलाई रेस्पेक्ट गरेको देख्छु मैले। यो कुरा तपाईँले प्रश्न बुझ्नुभयो।
अस्ति त कुल्चेको फोटो आइरहेको थियो, जेक्सको हो त्यो
अब एउटा कुरा त्यो भयो, एउटा कुरा त्यो भयो। दोस्रो कुरा, पुष्पकमल दाहालजीले सूर्य चिन्ह पाउनुहुन्छ, पुष्पकमल दाहालजीले सूर्य चिन्ह पाउनुहुन्छ लगायत माधव कुमार नेपालजीले, झलनाथ खनालजीले, चर्चित युवा नेताहरू घनश्याम भूषाल,
भट्टराईजी,
भट्टराईजी, युवा नेता भीम रावलजी,
अझ अलिकति युवा नेत्री रामकुमारी झाँक्रीजी सबैभन्दा चर्चामा हुनुहुन्छ उहाँ,
झाँक्रीजी, उहाँहरू सबैले सूर्य चिन्ह पाउनुहुन्छ। उहाँहरू सबैले सूर्य चिन्ह पाउनुहुन्छ, तर चुनाव लड्न होइन, चुनावमा भोट हाल्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो तपाईँले?
त्यति हो।
स्टप, मलाई बोल्न दिनुहोस्। प्रचण्ड गुटले सूर्य चिन्ह पाउँछ तर भोट हाल्न। म अनुरोध गर्छु उहाँहरू सबैलाई, सूर्य चिन्हमा भोट हालौँ, सूर्यमय बनाइदिनुहोस् यो देशलाई, उज्यालो गराइदिनुहोस्। र उहाँहरूले जुन कार्यकर्ता पोलिटिकल साइकोलोजी भन्ने जुन वर्ड छ नि, 50 दिन हजुरले सूर्य चिन्हको झन्डा लिएर कार्यकर्तालाई उफार्नुहुन्छ, भोलि त्यो कार्यकर्तालाई थाहा भएन भने उसले गएर भोट चाहिँ केमा हाल्ने भयो? सूर्यमा हाल्ने भयो। हेर्नु होला सूर्य चिन्हको भोट कति आउँछ यो देशमा। पोलिटिकल साइकोलोजीको गेम अथवा त्यो कन्सेप्टलाई बुझेर प्रयोग गरेर भोलि हामी फेल भयो भने के हुन सक्ला त? हामी फेल भयो भने ओहो, ती जनताको अगाडि हिजो सूर्य चिन्ह घुमाइयो, अब फेरि अर्को चिन्ह घुमाउँदा त लाज हुने भयो नि त। त्यसकारण यो रिसर्चमा उहाँहरू फेल भएको प्रष्ट भयो। र उहाँहरू चुनाव लड्नलाई सूर्य चिन्ह होइन, चुनावमा भोट हाल्न सूर्यमा पाउनुहुन्छ। हालिदिनुहोस् भोट सूर्यमा। पुष्पकमल दाहालको ग्रुपले सूर्यलाई भोट हाल्नुहोस्। टिकट दिने र नदिने कुरा केपी शर्मा ओलीको हातमा होला नि त।
टिकट दिने नदिने त उहाँहरू फरक पार्टीमा गइसक्नुभयो, टुक्रिसक्नुभयो, खालि एउटा सानो कानुनी छिद्र मात्र बाँकी छ, उहाँहरू अलग अलग भइसक्नुभयो।
तर एउटा कुरा म एउटा कुरा भनौँ हजुरलाई,
तर उहाँ दुवै पक्षको दाबी छ नि अहिले सूर्य चिन्ह मेरो हुनपर्छ।
के म थोरै अगाडि आयो,
अहिले हेर्नु दुवै एउटा आन्दोलनमा सूर्य चिन्ह नै फरफराएका छन्, कन्टेन्ट चाहिँ बिल्कुल फरक छ, एकले अर्कालाई हानेका छन्, तथा नाम बोलेका छन्, गर्न हुने नहुने गाली बेइज्जती बाँकी केही नराखेको गरेका छन्।
अब सुन्नुहोस् है, सुन्नुहोस् है, एउटा काम गरौँ न पत्रकार महोदय,
तर समानता के छ दुईटै आन्दोलनको भने सूर्य चिन्ह चाहिँ फरफराएको छ है त्यहाँनिर।
ल ल सुन्नुहोस् है, अब मलाई एकछिन बोल्न दिनुहोस्, बोलेन भने फेरि कमेन्टवालाले यसले बोल्नै दिँदैन भनेर लेखिदिन्छन् फेरि, त्यो मैले हजुरलाई पठाउँछु फेरि,
फेरि बढी बोल्यो भनेर पनि भन्छन् नि तपाईँलाई पनि।
मैले पनि भन्छन् नि, ठिक छ, कमेन्ट दुईटाले बाँड्ने है। ओके, प्रश्न कुरा के हो भने हामी कस्तो संस्कार बसाउँदैछौँ यो देशमा। आरोप र प्रत्यारोपका जुन शब्दहरू हजुरले उच्चारण गर्नुभयो त्यो यो क्यामेरामा अहिले नबोलौँ, तर त्यो अलिकति गलत भयो, अलिकति फ्लेभर दिउँ न यसलाई, हल्का रमाइलो तरिकाबाट विश्लेषण गरौँ न। अब म सम्माननीय प्रधानमन्त्रीसम्म यो भिडियो पुग्छ जस्तो लाग्छ, म उहाँलाई के भन्छु, उहाँ भन्न चाहन्छु भने सधैँ यो मेरो हो सूर्य किन भन्नु पर्यो, यो हाम्रो हो किन, यो नेपालीको सूर्य हो, केपी शर्मा ओलीको पनि सूर्य हो, पुष्पकमल दाहालजीको पनि सूर्य हो। अब लड्न कसले पाउँछ र भोट हाल्न कसले पाउँछ भन्ने कुरा मात्रै हो। लड्न र भोट हाल्न केपी शर्मा ओलीले पाउनुहुन्छ, भोट हाल्न उहाँ विरोधी सबैले पाउने भए, कङ्ग्रेसले भोट हाल्न पनि पाउने भए। सो पुष्पकमल दाहालजीको ग्रुपले सूर्य चिन्ह पाउनुहुन्छ, तर लड्न होइन भोट हाल्न, सूर्य चिन्हमा भोट हाल्न चाहिँ पाउनुहुन्छ।
त्योभन्दा बढी आशा नगर्दा राम्रो अहिले।
मैले चाहिँ देख्दिनँ, मैले चाहिँ देख्दिनँ,
भनेको अब सूर्य चिन्ह बोकेर हिँड्नु भनेको खालि केपी ओलीको प्रचार गरिदिनु मात्रै हो उहाँहरूले, होइन? त्यो कष्ट नगर्दा राम्रो होला उहाँहरूलाई, त्यो दुःख किन गर्नुहुन्छ?
नगर्दा राम्रो हुन्छ।
अर्काको पार्टीको जो फेतिकै मन पर्दैन, आँखाले देखिसक्नुहुन्न उहाँलाई, फेरि उसकै होइन प्रचण्डले केपी ओलीलाई त देखिसक्दैनन्, केपी ओलीले प्रचण्डलाई अहिले त व्यक्तिगत तुस्न छ दुईजनाको, यसो आरोप प्रत्यारोप भाषणबाजीहरू हेर्ने हो भने किन मन नपर्ने मान्छेको झन्डा बोकेर हिँड्नु त?
मैले धेरै त्यसरी भन्दिनँ
त्यसो हो भने नपाउने हो भने
पत्रकार महोदय, म हजुरलाई के भन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूलाई भन्नु पर्यो, अझै प्रचार गरिदिनु सूर्य चिन्हको, अझै अझै हाम्रो भनिदिनु सूर्य चिन्हको, अझै जनतालाई झन्डा बोकाइदिनुहोस्, अझै जनतालाई सूर्य चिन्हको नाम र दिमागमा सूर्य छिराइदिनुहोस्। मेरो अनुरोध चाहिँ यही हो,
करोडौँ खर्च गरेर गर्ने ब्रान्डिङ चाहिँ उनीहरूले सिधै गरिदिरहेछन् हो, गरिदिरहेछन् उनीहरूले अहिले।
गरिदिनुहोस्, गरिदिनुहोस्, गर्नुपर्छ, गरिदिनुहोस्। उहाँहरूको त्यही हो, उहाँहरूको राजनीति भनेको। त्यति पनि नबुझ्ने झन्डा कसरी बोकाउने हो? एउटा झन्डा बोकाउनु भनेको सानो कुरा हो। भोलि त्यो झन्डा हजुरले पाउनु भएन भने चुनावमा भोट चाहिँ केमा हाल्नुहुन्छ हजुरले? सूर्यमा भोट गयो भने यसको जिम्मेवार कसले को हुने भयो? त्यस कारण पुष्पकमल दाहालजीको मार्केटिङले केपी शर्मा ओलीको गुटमा 20% भोट थपिन्छ जस्तो लाग्छ मलाई। 20% भोट थपिन्छ जस्तो लाग्छ। किन? 10,000 अगाडि कार्यकर्ता छन्, 1000देखि 1500 जना नेता छन्। त्यो कति कार्यकर्तालाई त कुन पार्टीकोमा आएकोसम्म थाहा छैन भन्ने भिडियो हेर्नुभयो तपाईँले, 5,000 दिएर आएँ भन्ने भिडियो हेर्नुभयो, उसलाई के थाहा? उसलाई सूर्य मात्रै उसले देखाएको छ। चुनावमा भोट म त सूर्यमा हान्छु, म त काठमाडौँ पुगेर आएको भनेर हानिदियो भने गर्नुहुन्छ के तपाईँले? कहाँ पुग्छ राजनैतिक विश्लेषण? युवा नेताहरू के गर्छन्? युवा नेताहरू कस्तो राजनीति संस्कार हो यो? आफ्नो पार्टी हुन्छ कि हुँदैन प्रमाणित नभइकन पार्टीको एडभर्टाइज गर्दै हिँडेर अर्को पार्टीलाई असर पर्छ कि पर्दैन? जस्तो एउटा निर्वाचन भयो, स्थानीय निर्वाचन चितवनमा, मलाई लाग्छ त्यो हाम्रो माननीय मेयर हाम्रो के अरे रेणु दाहालजीको बेलामा सबैले हँसिया हतौडालाई भोट हाल्न भने, तर उसले रुखमै हानिदियो। त्यत्रो प्रचार गर्दा पनि हान्दो रहेछ नि त। भनेपछि यो प्रचार तपाईँहरूले जुन तरिकाबाट सूर्यलाई गरिदिनु भएको छ, 20% ओली विरोधीको नेकपाको गुटले ल्याएका मान्छेले 20%ले सूर्यलाई नै भोट हाल्छन्। अब सूर्य जसले पाउँछ उसले जित्ने भयो। ब्रान्डिङ भयो, यो ब्रान्डिङ गरिदिनु भयो उहाँहरूले सूर्य चिन्हको। देशमय सूर्य छ अहिले, जताततै सूर्य छ। त्यसकारण सूर्य चिन्ह उहाँहरूले पनि पाउनुहुन्छ भनिदिनुपर्छ अब केपी शर्मा ओलीले। ठिक छ, सूर्य चिन्ह पाउनुहुन्छ पुष्पकमल दाहालजी, कति विवाद गर्ने, कति नराम्रो बोल्ने, यति माया गरिसक्नुभयो सूर्य चिन्हलाई। अब सूर्य चिन्ह हजुरले पनि पाउनुहुन्छ, अब सूर्य चिन्ह सबै हजुरका नेताहरूले पाउनुहुन्छ, तर उठ्न होइन भोट हाल्न पाउनुहुन्छ।
के दिने त उनीहरूलाई चाहिँ चिन्ह के दिने त अब?
त्यो त निर्वाचन आयोगको कुरा हो, हाम्रो कुरा हो र।
तपाईँ भन्नुहोस् न, तपाईँको आफ्नो मत पनि होला। सूर्यको यति धेरै माया छ उहाँलाई, कहिले लड्नु त भएको छैन पुष्पकमल दाहालजी, तर पनि अब सूर्य चिन्हको गाढ प्रेम देखिन्छ, यति माया गर्नुभएछ।
अब मैले एउटा कुरा,
अस्ति त आफ्नै छेउमै राख्नु भएको रहेछ, बिचरा कसरी खुट्टा पनि लागेको छ चिन्हमा, गाली गरिरहेछन् अहिलेको साथीहरूले।
म एउटा कुरा भनिदिउँ पत्रकार महोदय, पत्रकार महोदय म एउटा कुरा गरिदिउँ, पोजिटिभ तरिकाबाट विश्लेषण गरौँ। सूर्यको मार्केटिङ गरेकोमा नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ता जसले सूर्यलाई मन पराउँछन् उनीहरू खुसी हुनु पर्यो, किनभने मार्केटिङ भयो। मार्केटिङ पुष्पकमल दाहालजीको भयो कि सूर्यको भयो? सूर्यको मार्केटिङ भयो। मार्केटिङ झन्डा के को बोकियो? सूर्यको बोकियो। सूर्यमा भोट त खस्ने भयो त। यति पनि विश्लेषण गर्न नसक्ने नेताहरूले देश बनाउँछ भनेर देखेको भए ती नेपालीहरू इन्जिनियर डक्टर्सहरू ती पुरै अमेरिका क्यानाडा त जान्थेनन् होला नि। दिपेन्द्र कण्डेल नै ट्यालेन्ट हो भन्ने कुरा त नहोला। धेरै ट्यालेन्टेड मान्छेले देश छोडेको कारण यस्तै यस्तैले त होला नि पत्रकार महोदय। त्यसकारण उहाँले के गर्नु भएको छ नै थाहा छैन, यो गर्दा मेरो इम्प्याक्ट के पर्छ भन्ने थाहा छैन। उहाँहरूको राजनीतिमा विश्वास गरेर दिपेन्द्र कण्डेल हिँड्न पर्ने।
त्यसमा हँसिया हतौडा चिन्ह पहिला बोक्नु भएको थियो उहाँले गोलाकारभित्रको, फेरि त्यो भन्ने बित्तिकै माओवादी भन्छन् होइन?
अब
अब माधव कुमार नेपालहरूको पनि सवाल होला त्यहाँ, उहाँहरू तयार हुनुहुन्न होइन?
निर्वाचन आयोगले सुन्नुहोस् है, एउटा विश्लेषण,
एउटा सजेसन त हुन्छ नि तपाईँको, यो चिन्ह दिने अब ल प्रचण्डको लागि।
अब सजेसन सुन्नुहोस्, म त्यो भन्छु, नआत्तिनुहोस्, त्यो आउँछ। म पहिलो कुरा के भनौँ भने यो संविधान जुन बनाइयो 2072मा, संविधानमाथि विभेद गरेको भनेर मधेस उफ्रेको छ र यो संविधानमा लेखेका शासकीय स्वरूप र शासकीय स्वरूप अन्तर्गत एक्जिक्युटिभ पावरको बारेमा जुन टसल भएको छ अहिले देशमा, दुई कित्ता, संसद पुनर्स्थापना हुन सक्दैन, मेरो पनि बोली हो, संसद पुनर्स्थापना हुनपर्छ, अरूको बोली हो। त्यसकारण यो संविधानमा त्रुटि देखियो, एक नम्बर। अर्को कुरा म हजुरलाई लग्दैछु, अब यो देशमा देखिएका दुईवटा तीनवटा पार्ट छ। एउटा यो संविधान सही भएन भन्ने एउटा पार्ट छ, किनभने उहाँहरू नै दुई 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 तरिका हुनुभयो नि त, एउटा त्यो पार्ट छ। अर्को पार्ट देशमा वैदेशिक हस्तक्षेप अर्थात् भौगोलिक अखण्डताको इस्यु आएको छ, दुईवटा पार्ट भयो। तेस्रो पार्ट कङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा छन् भनेका छन्, केपी शर्मा ओलीका नेताहरू पनि भ्रष्टाचारमा छ भनेको देखिन्छ, पुष्पकमल दाहालजीको नेतृत्वको पार्टीमा पनि भ्रष्टाचारीहरू छन् भन्ने जनताको आवाज आइसकेपछि अब नेपाल सरकारले गर्ने चाहिँ के हो सुन्नुहोस्। अब नेपाल सरकारले गर्ने चाहिँ, नेपाल सरकारले गर्ने भाग 31 को पख्नुहोस्,
आजभोलि खुब संविधान पढ्न मजा आएको छ नि तपाईँलाई।
भाग 30 को भाग 30 को दिएको सङ्कटकालीन अधिकार को धारा 273 को 1 नम्बरमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता भनेको लिम्पियाधुरा, कुनै भागको सुरक्षा, बाह्य आक्रमण, सशस्त्र विद्रोह र चरम आर्थिक विशृङ्खला, यो के हो?
विशृङ्खलता
खल्ता भनेपछि इकोनोमिक प्रब्लम, भौगोलिक अखण्डताको प्रब्लम, संविधानको पनि प्रब्लम छ यहाँ। त्यसकारण मेरो रिक्वेस्ट नेपाली जनतालाई, मेरो रिक्वेस्ट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई, सङ्कटकाल लगाउने यो देशमा, यसले सङ्कटकाल लगाइसकेपछि नेपालमा जनमत सङ्ग्रह गर्ने, त्यो जनमत सङ्ग्रहले नेपालको शासकीय स्वरूपलाई परिवर्तन गर्नको लागि एउटा प्रपोजल गर्ने, त्यो जनमत सङ्ग्रहमा सङ्घीयता राख्ने या नराख्ने अर्को प्रपोजल गर्ने। त्यस कारणले गर्दा अब देशले सङ्कटकालको समय पर्खेको छ भन्ने दिपेन्द्र कण्डेलको बुझाइ छ पत्रकार महोदय।
ए भनेको अब त्यो पनि लगाउनु पर्यो भनेर उकास्दै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीलाई।
273 को धारा टेक्न
ए कण्डेलजी, सङ्कटकाल भनेको के हो तपाईँलाई थाहा छ?
पत्रकार महोदय,
सङ्कटकाल भयो भने तपाईँ बोल्न पाउनुहुन्छ यसरी, मैले खिच्न पाउँछु यसरी।
पत्रकार महोदय, पत्रकार महोदय, त्यो
अनि तपाईँ सङ्कटकालका लागि तपाईँ निमन्त्रणा गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई, सङ्कटकाल लाउनु पर्यो भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई तपाईँले।
सुन्नुहोस्, गर्दैछु मैले गर्दैछु, लगाउनु पर्छ यो देशमा। चरम आर्थिक अनियमितता, आफ्नै पार्टीको गुटको, आफ्नै गुटका मान्छेलाई पनि समातेर खोरमा हाल्न पर्यो।
अनि त्यसको मार नेपाली जनताले किन खाने?
एक नम्बर, एक नम्बर, एक नम्बर, एक नम्बर।
उनीहरूको पार्टीभित्रको विशृङ्खलताको मार नेपाली जनताले किन खाने? नेपाली जनताले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा किन त्यो खालको वातावरण बनोस् भन्दै हुनुहुन्छ?
सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, हजुरले सङ्कटकालको अनुभव राजा महाराजाको अनुभव गर्नुभयो होला, हजुरले सङ्कटकालको अनुभव गणतन्त्रको गर्नुभएको छैन। गणतन्त्र संविधानले लेखेको 273 को धारा टेक्न उकासेको भन्ने कुरा राख्न सक्नुहोला। मैले उकासेर उहाँले गर्ने हो होइन। 273 को धारा टेक्न पर्ने समय आएको छ प्रधानमन्त्री केपी शर्मा ओलीजी। 273 पढ्नको लागि सम्पूर्ण नेपालीलाई म अनुरोध गर्दछु र अबको स्टेप 273 नै हो यो देशमा। तर यो सङ्कटकालमा जनमत सङ्ग्रह हुनुपर्छ, यो सङ्कटकालमा शासकीय स्वरूपमा जनमत सङ्ग्रह हुनुपर्छ। किन? संसदीय व्यवस्थाको विरुद्धमा यो संसदीय व्यवस्था चाहिँदैन भनेर 17,000 को बलिदान भएको यो देशमा अहिले पनि संसदीय व्यवस्था छ, यसलाई खारेज गर्नुपर्छ, ती शहीदको सपना पुरा गर्नुपर्छ, ती शहीदको मूर्ति, ती शहीदको शालिग बालुवाटारभित्र राख्ने मात्र होइन, त्यो शहीदको शालिगलाई सम्मान गर्नको लागि त्यो 17,000ले बलिदान गरेर कार्यकारी राष्ट्रपति यो देशमा ल्याउनुपर्छ भनेर बोकेको हतियारलाई सम्मान गर्नुपर्छ। त्यसको लागि सङ्कटकाल लगाएर अरू देशको सङ्कटकालसँग नजोड्नु होला, डेमोक्रेटिक सङ्कटकाल हो यो धारा। एक मिनट, यसले दिएको सङ्कटकाल 273 को सङ्कटकाल लगाउने हो। यो सङ्कटकाल लगाएर जनमत सङ्ग्रह गर्ने हो। नेपाली जनतासँग शासकीय स्वरूपको रूपमा जनमत सङ्ग्रह गर्न जरुरी छ। लड्दा कार्यकारी राष्ट्रपति आफू सत्तामा आएर 15 दिनमा इन्डियाको संसदीय व्यवस्था पेस्ट गर्ने सिस्टमलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले खारेज गर्नुपर्छ। यसको लागि नेपाली जनता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्छ। यो एउटा रह्यो शासकीय स्वरूप। सङ्घीयताको रूपमा कहाँबाट आयो सङ्घीयता? सङ्घीयताको रूपमा हामीले जनमत सङ्ग्रह गरेर नेपाली जनतालाई 51% जनतालाई सङ्घीयता ठिक छ कि छैन भन्ने कुराको निर्णय गर्ने अधिकार दिनको लागि जनमत सङ्ग्रह गर्नुपर्छ। त्यसकारण सङ्कटकालको समय आएको छ पत्रकार महोदय। यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई अनुरोध गर्न चाहन्छु। अब रह्यो कुरा पार्टीको चुनावको, चुनाव जे जस्तो भए पनि जति सूर्यको बारेमा एडभर्टाइज गरिन्छ त्यति नै सूर्य जसले पाउँछ उसको भोट बढ्नेवाला छ। यसमा पोलिटिकल एनालिस्टले बोल्दा पनि हुन्छ, यो कुरामा विश्लेषण गर्दा पनि हुन्छ। र केपी शर्मा ओलीले सूर्य चिन्ह पाउनुहुन्छ भन्नेसम्म नजान्ने ती नेताहरूलाई के शब्द प्रहार गरौँ? युट्युबको भिडियो 20 लाख जाने शब्द प्रहार गरौँ कि युट्युबको भिडियोमा 2-4 हजार तर वास्तविक कुरा राखेर मैले प्रहार गरौँ पत्रकार महोदय? अब सूर्य चिन्ह होइन, अब सूर्य चिन्ह होइन। सूर्य चिन्ह नहुँदा अर्को चिन्ह भन्न सक्थेँ मैले, तर उहाँहरूलाई नै थाहा भएन कि त्यो सूर्य मैले पाउँछु। अब सूर्यमा लागेको ग्रहण चिन्ह लिए मात्र हो, सूर्य चिन्ह पाउन चाहिँ सकिँदैन।
दिने त्यो चिन्ह अब सूर्य ग्रहण लागेको चिन्ह दिने अब प्रचण्डहरूलाई।
त्यो त उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो। उहाँहरूको सूर्यमा त ग्रहण लाग्यो, उहाँहरूको सूर्य त पाउनु भएन, उहाँहरूको सूर्य त केपी शर्मा ओलीको भयो। उहाँहरूले चुनाव लड्दा केपी शर्मा ओलीले हस्ताक्षर गर्नुपर्ने भयो। यो दिपेन्द्र कण्डेलले भनेको होइन।
अब उदाउँदो सूर्य नेकपा एमाले भन्ने पार्टीले लिएर राखेको छ, त्यो पनि पाउनु भएन भने अब प्रचण्डहरूलाई साह्रै माया लागेको हो सूर्य चिन्हको भएदेखि ग्रहण लागेको सूर्य लिनु पर्यो अब त्यसो भए।
उहाँहरूको सूर्य चिन्हमा ग्रहण लागेको छ, उहाँहरूको सूर्य चिन्हमा ग्रहण लागेको छ।
त त्यो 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 हो कुरा तपाईँको।
अबको चुनाव चिन्ह सूर्य चिन्ह केपी ओलीले पाइसकेपछि अब ग्रहण लागेको चिन्ह लिएर चुनाव लड्ने, यही हो दिपेन्द्र कण्डेलको। आज ग्रहण लाग्ने गरी किन विश्लेषण गर्न सकिएन? आफ्नो साइडमा अहिले के गरेर बसेको छ? यतिसम्म बुझ्न नसक्ने, संविधान हेर्न नसक्ने, निर्वाचन आयोगको विधान पढ्न नसक्ने जनतालाई
उहाँहरू त त्यो हेरेर पढेर बुझेरै सबै मत हामीसँग भएर बहुमत हामीसँग भएर केपी ओलीलाई सूर्य चिन्ह दियो भने सेटिङका आधारमा दिन्छ, त्यो गलत हुन्छ, अन्याय हुन्छ, संविधान विधानभन्दा बाहिर गएर दिन्छ, हाम्रो हो भनेको छ नि त उनीहरूले।
अब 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 सुन्नुहोस्, अब सुन्नुहोस्, 17,000, अब सुन्नुहोस्,
माधव नेपालजीले भन्नुभएको छ, ए केपी ओलीजी अब तपाईँ अस्ताउँदो सूर्य हो तपाईँले लिने अब भन्नुभएको छ माधव नेपालजीले।
अब सुन्नुहोस्, माधव नेपालजीलाई अर्को शब्द पनि भनिदिनुहोस्, अस्ताउँदो सूर्य होइन, सूर्य कहिल्यै पनि अस्ताउँदैन।
त्यति हेपेर बोलेका छन् कि माधव नेपालले, अस्ताउँदो सूर्य लिएर चुनाव लडे केपी ओली, सूर्य मेरो हो भनेका छन्।
सुन्नुहोस्, सूर्य, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, सूर्य चिन्ह कहिल्यै पनि अस्ताउँदैन। पृथ्वी घुम्ने हो, यहाँ अस्ताउँदा अर्को ठाउँमा उज्यालो दिने सूर्य चिन्ह हो। यति पनि साइन्सको फिलोसफी बुझ्न नसक्ने नेताहरूले कालीगढले इन्जिनियरले ढुङ्गा माटो लगाउँछ भन्ने सहयात्रीले इन्जिनियरले बनाए, गाडी इन्जिनियरले बनायो, टायर इन्जिनियरले फेर्यो, सब इन्जिनियरले गर्यो, धरहरा इन्जिनियरले। यस्ता नेताहरूको अभिव्यक्तिले उहाँहरूलाई कहाँ पुर्याउँछ त्यो हेर्दै जाउँ। सूर्य कहिल्यै पनि अस्ताउँदैन, पृथ्वी घुम्ने हो, यहाँ अस्ताएको देखिन्छ, अर्को ठाउँमा उज्यालो हुन्छ। त्यो एउटा मात्रै सूर्य छ। यति पनि साइन्स नपढ, त्यो भएर मैले बारम्बार भन्छु, मैले साइन्स एन्ड इन्जिनियरिङ पढेको मान्छे चाहियो,
यस्ता त नेता छन् होइन,
साइन्स एन्ड इन्जिनियरिङ पढेको मान्छे चाहियो। साइन्स भनेको के हो बुझ्न नसक्ने नेताहरू सूर्यको बयान गर्न त पाइएन नि, सूर्य अस्ताउँछ भन्न त पाइएन नि, साइन्स पढ्नु पर्यो नि। त्यसकारण अब अस्ताउँछ होइन, सूर्य अस्ताएको होइन। केपी शर्मा ओलीको सूर्य चिन्ह, पुष्पकमल दाहाल प्रचण्ड ग्रुपको पनि 20% सूर्य चिन्ह भइ नै सक्यो, एडभर्टाइज भइसक्यो, मार्केटिङ भइसक्यो। जो मान्छेले झन्डा बोकेको छ उसको हातमा फोन छैन, उसको हातमा फेसबुक छैन, उसले कसरी थाहा पाउँछ यो चिन्ह हामीले पाएनौँ या पाएनौँ? चुनावमा जाँदा सूर्यमा भोट हाल्छ। राजनीतिक तरिकाबाट बुझ्न नसक्ने यो कमजोरीपन पनि उहाँहरूले सच्याउनु पर्छ भन्ने कुरा हो।
त्यसका लागि चाहिँ धन्यवाद दिनैपर्छ होइन प्रचण्डहरूलाई।
त्यसको लागि उहाँहरूलाई
मजाले तपाईँले त स्यालुटै गर्नुभयो अघि होइन,
केपी शर्मा ओली गुटले सल्युट गर्नुपर्छ पुष्पकमल दाहाल गुटलाई। बिना खर्च सूर्यको प्रचार भइराखेको छ सित्तैमा।
सित्तैमा।
र अब चुनाव चिन्ह तयार गरेर बसे हुन्छ झाँक्रीजी, अब चुनाव चिन्ह तयार लिएर बसे हुन्छ योगेश भट्टराईजी। सूर्य पाउनु भएन, सूर्यमा लागेको ग्रहण चुनाव चिन्ह प्रस्ताव गरिदिए दिपेन्द्र कण्डेलले।
अब हानाहान पनि पर्न थाल्यो हिजो, तपाईँले देख्नुभयो होला, प्रहरी देख्नु भएन हिजो उहाँ चाहिँ प्रहरीको कठालो समातेको प्रचण्डको कार्यकर्ताले।
कसको के हानाहान हुन्छ अब? हानाहान हामी काठमाडौँमा राजनीति गर्ने मान्छे हो दिपेन्द्र कण्डेल। बोल्दाखेरि नेताहरूले हिंसा हत्या, लाठीचार्ज, टाउको फुटाउँछु, काठमाडौँको जनता उठ्यो भने नि
आँखा सुन्नेको देख्नु भएन त्यो तस्बिर हिजो, मुखबाट रगत बगिरहेछ।
काठमाडौँको जनता उठ्ने बाध्यता म भन्दैछु तपाईँलाई, काठमाडौँमा बसेर सही संस्कार सिकाउने हो राजनीतिको। गलत शब्द, यो सबै दोष कसले लिनुपर्छ? ती राजनीतिक नेताहरूले लिनुपर्छ। लाठी खान तयार छौँ भन्ने पुष्पकमल दाहालजी प्रचण्डको अभिव्यक्तिको कारणले गर्दा ती मान्छेहरू एग्रेसिभ भए अनि भयो भिडन्त। गल्ती जसको भए पनि सबभन्दा ठुलो गल्ती राजनीतिक नेताको हुन्छ। त्यसकारण राजनीतिक
प्रचण्डको त टाउको मात्र चिला थियो, उसको त उसले त भेटिनै सक्यो कि हिजो।
छोडिदिनुहोस् यो छोडिदिनुहोस्।
ल ठिकै, त्यस्तो गर्न मिल्छ? प्रहरीले दमन गर्यो भनेर उहाँहरू कराइरहनु भएको छ,
कसले कसलाई दमन गर्यो, कसले कसलाई दमन गर्यो त्यो कुरा आफ्नो ठाउँमा होला, तर ठिक छ, हिसाब राख्नु भएको छ।
हिसाब राखेका छौँ भन्नुभएको छ योगेश भट्टराईजीले। त्यो हान्ने प्रहरीको हिसाब हामीले राखेका छौँ भने अब हाम्रो सरकार आउँछ त्यसपछि तल जानेछ भने त होला नि होइन? हिसाब राख्यो भने के होला?
नेपाल प्रहरीले पनि एक एकको हिसाब राखेर बसेको हुनुपर्छ। नेपालको सुरक्षाकर्मीहरूले पनि एक एकको हिसाब राखेर बसेको हुनुपर्छ।
तपाईँ कुट्नुपर्छ भन्ने पक्षको मान्छे?
हिसाब राख्नुपर्छ। नेपालका सुरक्षाकर्मीहरूले पनि एक एकको हिसाब राखेर बस्नुपर्छ। नेपालको सेना, नेपाली सेनाले पनि एक एकको हिसाब राखेर बस्नुपर्छ। एक एक राजनीतिक नेताको हिसाब राखेर बस्नुपर्छ नेपाली सेना। एक एक नेताको हिसाब राखेर बस्नुपर्छ नेपाली सेना। एक एक नेता जसले आर्थिक अनियमितता गरेका छन् उनको हिसाब राखेर बस्नुपर्छ नेपाली सेना। त्यस कारणले गर्दा भोलि यो देशमा 273ले सङ्कटकाल लगाउने बाटो खोलेको छ। यो देशमा तीनवटा आइडियोलोजी, भौगोलिक अखण्डता, आर्थिक अनियमितताको एकदमै उच्च
विशृङ्खलता भनौँ न, भनौँ एकचोटि, विशृङ्खलता।
म यो बोल्नै आउँदैन, म नेपाली म आउँदैन, इरेगुलारिटिज कुरा बुझ्नु भने। अर्को, यो संविधान स्वीकार्य भएन। किन? संसदीय व्यवस्थाको खिलाफमा लडेको, आज त्यही संसदीय व्यवस्था कसको डिजाइनमा राखियो? आज 2/3 मत अलमोस्ट पाउने नेपाल कम्युनिस्ट पार्टीले, तत्कालीन एमाले प्रत्यक्ष प्रधानमन्त्री बनेको थियो, तत्कालीन माओवादीले प्रत्यक्ष राष्ट्रपति बनेको थियो। आज दुईजनाले मिलेर यसलाई परिवर्तन चाहिँ किन नगरेको? त्यस कारणले गर्दा अब सङ्कटकाल लगाएर, त्यो सङ्कटकाल पुष्पकमल दाहालजीको विरोध होइन, त्यो सङ्कटकाल अरू नेतालाई ठिक पार्नलाई सङ्कटकाल होइन, देशलाई बचाउनलाई सङ्कटकाल हो। यो विदेशीले लेख्न लगाएको संविधानलाई खारेज गर्नको लागि, यो संविधानको शासकीय स्वरूपलाई खारेज गर्नको लागि कसको आधारमा ती 17,000ले ज्यान गुमाए, ती मधेस आन्दोलनमा उनीहरूले ज्यान गुमाए, ती नेपालीहरूले भोट हालेर सबैभन्दा ठुलो शक्ति बनायो माओवादीलाई, के को लागि भन्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि। अब त्यो समय आएको छ र यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिनु भएन भने नेपाली सेनाले लिएर भए पनि यो काम गर्नुपर्छ भन्ने दिपेन्द्र कण्डेलको रहर छ।
यो काम भने चाहिँ के काम?
संविधानमा संशोधन, जनमत सङ्ग्रह, सङ्घीयता राख्ने कि नराख्ने जनताबाट प्रत्यक्ष जनमत सङ्ग्रह, भौगोलिक अखण्डता, लिम्पियाधुरालाई नेपालमा ल्याउने र भ्रष्टाचारीलाई कारबाही गरेर जेलमा राख्ने, यो काम गर्न म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुरोध गर्दछु।
अब उहाँले त पर्सि हिन्दू राज्य घोषणा गरिदिनुहुन्छ भनेर पुरा रुवाबासी छ त उतापट्टि, राजनीतिक कुरा होइन, गर्नुपर्छ त्यो पनि।
त्यो राजनीति अब
हेर्नु त, नारायण अगाडि कार्यक्रम गर्ने, पशुपति जाने, हिन्दू राज्य घोषणा गर्ने कुरा गर्ने गर्नु भएको त छैन।
अब अब
उहाँहरू विपक्षीहरूलाई त्यो लागिरहेछ। उहाँका मन्त्री कस्ता निस्किए भने श्री पाँचको सरकार भन्न थाले, 12 वर्ष अगाडि हटिसक्यो श्री पाँचको सरकार, श्री पाँचको सरकार भन्न थाले फेरि उहाँका मन्त्रीहरू। यी सब चिजहरू संयोग मात्र हुन् भन्छन् क्या मान्छेहरू।
म हजुरलाई एउटा कुरा भन्छु, म हजुरलाई एउटा कुरा भन्छु। सबभन्दा बढी हजुरले सिभिल एभिएसन भनेपछि दिपेन्द्र कण्डेलको नाम हजुरले लिनुहुन्छ। म एउटा सानो राम्रो तरिकाबाट भन्छु। अहिले पनि ती नेपाली 40 देखि 80 लाखको अराउन्डमा को को कहाँ छ सबैलाई थाहा छ। उहाँहरूले जति प्लेन मैले चढेको छैन, उहाँहरूलाई प्रष्ट थाहा छ नेपालको एयरलाइन, नेपाल एयरलाइन अहिले पनि आरए लेखिन्छ, अहिले पनि आरए लेखिन्छ, भनेको रोयल नेपाल एयरलाइन्स हो, त्यो आरए हो। रोयल भनेको के हो? शाही हो। त्यो पनि परिवर्तन भएको छैन। त्यसकारण यो जुन लडाइँ गरियो, शासकीय स्वरूपमा मात्र परिवर्तन गरिएको छ, दिमागमा त्यही ढङढङ्गै छ, कुनै पनि कुरामा परिवर्तन भएको छैन। राजाको ठाउँमा, राजाको ठाउँमा
मन्त्रीकै मनमा श्री 5 हटेको मान्छे गणतन्त्रका लागि लडेको मन्त्री, भले उहाँले माफी मागिसक्नु भएको छ, यो विषयमा त्यति धेरै अतिरञ्जित गर्नु हुँदैन।
मैले हजुरलाई अर्को कुरा
खालि मैले यी दुई तिनवटा संयोगहरू जोडेको क्या।
संयोगहरूमा हजुरलाई के भनिदिन्छु भने, मैले योभन्दा पहिला धेरै पटक भनेको छु, राजाको ठाउँमा राष्ट्रपति बाहेक धेरै धारा परिवर्तन भएका छैनन्। त्यसकारण सङ्कटकालमा जे व्यवस्था छ, त्यसकारण संसद विघटनमा जे व्यवस्था थियो अहिले पनि छ। यही नै मेरो कुरा हो। कुनै पनि कुरा परिवर्तन भएको छैन। शासकीय स्वरूपमा नाम मात्रै परिवर्तन भएको छ, राष्ट्रपति राजाको ठाउँमा मात्रै हुनुहुन्छ। नेपाली जनतालाई जस्टिस दिनको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भौगोलिक अखण्डता, संविधान, शासकीय स्वरूपलाई कार्यकारी राष्ट्रपति बनाउने, मैले बारम्बार semi presidential and technocratic democracy बनाएको छ। राष्ट्रपति, कार्यकारी राष्ट्रपति सङ्घीयता खारेज गर्नको लागि जनमत सङ्ग्रहमा केपी शर्मा ओली जानुपर्छ। त्यसको लागि 273 को धाराले बाटो देखाएको छ। पत्रकार महोदय,
अहिले सङ्कटकाल लाउनु पर्यो केपी ओलीले, हो सङ्कटकालै लाउनु पर्यो,
लाउनुपर्छ, सङ्कटकाल लगाउनुपर्छ, जनमत सङ्ग्रह हुनुपर्छ। दुईटा शब्द राम्रोसँग जोडेर भन्नु होला।
सङ्कटकाल मात्र नभन्ने।
सङ्कटकाल लगाएर, सङ्कटकाल लाउनुपर्छ भन्ने शब्द गलत भयो। सङ्कटकाल लगाएर शासकीय स्वरूपको कार्यकारी राष्ट्रपतिमा अथवा कार्यकारी प्रधानमन्त्री, कुरा बुझ्नु भने प्रत्यक्ष निर्वाचित, यसमा जनमत सङ्ग्रह एउटा, अर्को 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 के भने सङ्घीयता राख्ने या नराख्ने दोस्रो कुरा बुझ्नु भने यो दुईवटा कुरामा जनमत सङ्ग्रह गर्नुपर्छ।
हिन्दू राज्यको विषयमा
त्यो कुरा म अहिले बोल्ने कुराहरू मेरो होइन। जातको कुरामा गर्दिनँ, धर्मको कुरामा गर्दिनँ, लिङ्गको कुरा गर्दिनँ, वर्गको कुरा गर्दिनँ, वर्णको कुरामा गर्दिनँ। यी गर्ने शब्दहरू होइनन् राजनीतिमा। यो आफ्नो सत्ता टिकाउनलाई गर्ने। जातको आधारमा राज्य कहाँ आयो राज्य आज?
तपाईँ पनि हिँड्नु भएको थियो त जातीय राज्य चाहियो भनेर त्यतिखेर।
म हिँडेको थिएन, म जातको आधारमा राज्यको लागि हिँडेको थिएन।
प्रचण्डको झोले भन्ने उपमा तपाईँलाई लागेको होइन, बल्ल अहिले मेटिँदैछ, बल्ल अहिले केपीको झोलेतिर आइपुग्नुभयो तपाईँ।
सुन्नुहोस्, म कार्यकारी
अस्तिसम्म के प्रचण्डको झोले भन्थे तपाईँलाई।
राष्ट्रपतिको लागि माओवादी बनेको हो, कार्यकारी राष्ट्रपतिको लागि माओवादी बनेको हो, प्रत्यक्ष निर्वाचितको लागि माओवादी बनेको हो, संसदीय व्यवस्थाको लागि म माओवादी बनेको हो। ती 17,000 मध्ये 5,000 भए पनि संसदीय व्यवस्थाको लागि त्यो हतियार बोकिएको थिएन। आज त्यसको न्याय दिने काम सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको टेबलमा आएको छ। सुरुवात जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाको लाई पनि म केही गर्छु भन्नुभएको छ उहाँले। जो कोही कसैले बिगारे पनि देशको नेतृत्व जसले गर्छ उसले सम्बोधन गर्ने हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ती शहीदहरूको सपना पुरा गरिदिनुपर्छ। अहिले कार्यकारी राष्ट्रपति बनाउनुपर्छ केपी शर्मा ओलीले, सङ्घीयता खारेज गराउनुपर्छ केपी शर्मा ओलीले। कति बोलौँ, कति भनौँ, कहिल्यै थाक्दैन यो भन्छन्, कति भनौँ। सङ्कटकाल लगाएर कार्यकारी राष्ट्रपतिको लागि जनमत सङ्ग्रह र सङ्घीयताको लागि जनमत सङ्ग्रह, यो दुईटा एजेन्डामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्नुहुन्छ भने नेपाली जनताले साथ दिन्छन्। पत्रकार महोदय, काठमाडौँको जनताले पनि साथ दिन्छ। काठमाडौँमा कोही कसैको धम्कीसँग कोही डराउनेवाला छैन।
अहिले छ नि नेपाली चल्तीका शब्द नाटकै हो, नौटङ्की नै हो भने यी सबै खेल हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन?
यो पोलिटिकल
प्रचण्ड नाटकै हो भन्नुहुन्छ, केपी ओली नौटङ्की नै हो भन्नुहुन्छ, उहाँ फेरि के भन्नुहुन्छ हेर्नुहोस् त, उहाँ छोरा बुहारीका कुराहरू कति चर्चामा छन् अहिले।
उहाँहरूको कुरा व्यक्तिगत,
म नपुंसक भइन त मेरो गल्ती हो जनसमुदाय, मेरा छोराछोरी भए त मेरो गल्ती हो भन्नुहुन्छ प्रचण्ड, मेरो गल्ती हो भन्नुहुन्छ फेरि यताबाट। कस्तो राम्रो जुवारी छ है अहिले, जुवारी छ पुरा, के गरे यो?
उहाँहरू बिचमा जे जस्तो भए पनि सूर्य चिन्हको प्रचार भएको छ।
सूर्य चिन्ह प्रचार गर्दा सूर्यमा भोट हाल्ने ती नेपाली जनताहरू, सूर्यमा आस्था बोकेका ती नेपाली जनताहरू खुसी भएका छन् जस्तो लाग्छ।
कति तल्लो स्तर होइन, व्यक्तिगत तहको गाली गलौजमा जुवारी चल्दा तपाईँलाई मजै आइरहेको छ? त्यो राजनीतिकै हो त्यो कुरा,
छ। म दुवैतर्फको कुनै पनि व्यक्तिगत कुरा लिएर मैले टिप्पणी गर्दिनँ, मैले गर्दिनँ।
त्यो ठिक भइरहेछ।
र जुन तरिकाको संस्कार बसेको छ त्यो गलत संस्कार हो, जुन तरिकाका अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो। त्यसकारण म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि यो भन्न म अनुरोध गर्दछु, पुष्पकमल दाहालजी, हामी आरोप र प्रत्यारोप नगरौँ। सूर्य चिन्ह हजुरले नै पाउनुहुन्छ, तर भोट हाल्न यसरी जाउँ न, अलिकति डिप्लोमेटिक वेबाट जाउँ न। मलाई सूर्य चिन्ह चाहियो चाहियो भनेर ल हजुरले पाउनुहुन्छ भन्नु न, तर भोट हाल्न। This is the way you analyze the politics. हामीले पोलिटिक्समा हामीले धेरै नै नराम्रो तरिकाबाट बोल्न जरुरी हुँदैन। त्यसमा केही सेन्टेन्सहरूलाई अलिकति मर्ज गरेर बोल्यो भने यसले सुनमा सुगन्ध दिन्छ।
उता रामकुमारी झाँक्रीजी हेर्नुहोस्, बडा महारानी भनिरहनु भएको छ विद्यादेवी भण्डारीलाई, सेतो सारीमा चुनाव लडाउनु नै गल्ती भएछ। कहाँ कहाँ जाने हो, कोटेश्वर बानेश्वर जाने हो कि नभए बालकोटै गए पनि हुन्छ भन्नुहुन्छ।
ठिक छ, ठिक छ,
अभिव्यक्ति उहाँको पनि विवादित भइरहेछ। कुन खालको कल्चर क्या, पोलिटिकल कल्चर के भइरहेछ भनेको?
ठिक छ। यो कल्चरको लागि एउटा कुरा भनिदिउँ। अब
युवा नेता नेत्रीहरूको पनि त्यो खालको आयो क्या, परिवर्तन त भएन नि, परिष्कृत भएन, झन् उग्र भएर निक्लिनु भयो क्या उहाँहरू।
म एउटा कुरा भनिदिन्छु। जो युवा नेता देख्नु भएको छ नि अहिले, युवा
नेत्री पनि भनौँ न, अन्याय हुन्छ,
नेता र नेत्री जो देख्नु भएको छ नि, उहाँहरूको कल्चर के हो? यो कहाँ पढेको हो, कति पढेको हो, के हो बोलेको? सम्मानित राष्ट्रपति भन्ने एउटा पद हो, प्रधानमन्त्री भन्ने एउटा पद हो। उहाँहरूको कल्चर सुनेर नेपाली जनता अब पछि लाग्नुपर्ने? मलाई लाग्छ उहाँहरूमध्ये 98% त एसएलसीमा फर्स्ट डिभिजन पनि ल्याउन सक्नु भएको छैन। देश बनाउनुहुन्छ उहाँहरूले, सबै थाहा छ उहाँहरूले कहाँ कहाँ पढेको, कति पढेको, मसँग पुरै डेटा छ। 98% नेताहरू एसएलसीमा फर्स्ट डिभिजन ल्याउन सक्दैनन्, अहिले देश बनाउँछु भनेर घुर्की दिएर हिँड्छन्। अनि दिपेन्द्र कण्डेल जस्ता इन्जिनियरहरू, ती डक्टरहरू, ती प्रोफेसनल्सहरू, ती IT प्रोफेसनल्सहरू लाखौँमा यो देशमा छ। अनि उनीहरूले चाहिँ हो हो भन्ने। डेभलपमेन्ट आइफोनको हुनुपर्छ, उहाँहरूको डेभलपमेन्ट नोकियाको भयो। हामीलाई आइफोन बनाउनु पर्छ नेपाललाई, नोकियाको होइन। त्यसकारण उहाँहरूको अभिव्यक्ति त्यही अलिअलि कार्यकर्ताको अगाडि, त्यही अलिअलि नपढेकाहरूको अगाडि बोल्दा ओहो यो त खतरा रहेछ, हाम्रो अगाडि आएर स्पिच दिएर देखाउनुहोस् न, डिबेट गर्नुहोस् न हामीसँग पब्लिकमा, कहाँ पुर्याउँछौँ हामीले हजुरहरूलाई। त्यसकारण नजानेका नपढेका जो जोलाई राखेर ताली बजाएर राजनीति अब चल्दैन यो देशमा। पब्लिक इनोभेटर आएको छ, अब ल्याउँछु हामी इन्जिनियर्सहरू, ल्याउँछौँ हामी मेडिकल डक्टरहरू, हामी गरौँ न बहस नेपालको नीतिको बारेमा, अर्थनीतिको बारेमा, सामाजिक नीतिको बारेमा, नेपालको ट्रान्सपोर्टेसन पोलिसीको बारेमा, ब्याङ्कको ब्याज बढाउने कि घटाउने भन्ने सम्बन्धमा, कृषिमा लागेका नेपालीहरूलाई अनुदान दिने कि नदिने भन्ने सम्बन्धमा, कृषिमा लागेका ती युवा ती वृद्धहरूले लिएको ट्र्याक्टरको ट्याक्स घटाउने कि ट्याक्स बढाउने सम्बन्धमा हामी देखाइदिन्छौँ नि देशको डेभलपमेन्टको खाका। उहाँहरू उफ्रिन पर्दैन। ती युवा नेता नेत्रीलाई भनिदिनुहोस्, पुल्चोक क्याम्पसमा तपाईँले भन्दा पहिला राजनीति गरेको मान्छे हो, हामी पनि चुनाव लडेको मान्छे हो। कहाँ हो बहस गर्ने? कुन क्याम्पसबाट आएर बहस गर्नुहुन्छ? आउनुहोस्, काठमाडौँमै छु म।
तयार हो,
त्यसकारण त्यस्तै नेता बन्दै बन्दै अन्तिममा धरहरा कसले बनाउँछ सम्म थाहा नहुँदो रहेछ। कसले बनायो धरहरा? कालीगढले। कसले बनायो? कल्चर त्यही हो नि, युवा नेता त्यही हो नि। त्यसकारण बारम्बार दिपेन्द्र कण्डेलले बोलेको कुरा के हो? केपी शर्मा ओली यो देशको पुराना राजनीतिक दलको अन्तिम प्रधानमन्त्री हो। पुराना राजनीतिक दलमा केपी ओलीको विकल्पमा अब दिपेन्द्र कण्डेलले मान्छे देख्न सक्दैन भन्ने अभिव्यक्ति हो मेरो बारम्बार। तर बीचमा सरकार यदि गयो,
बाँचुन्जेल हुनुपर्छ भन्नुहुन्छ उहाँ। अब 15-20 वर्ष बाँच्छु म भन्नुहुन्छ केपी ओली।
सुन्नुहोस् सुन्नुहोस्,
अब 20 वर्ष यो देशको प्रधानमन्त्री केपी ओलीलाई देख्न चाहनुहुन्छ तपाईँ, होइन कण्डेलजी?
म भन्दैछु तपाईँलाई, अन्तिम प्रधानमन्त्रीको मतलब भोलि बिहान राजीनामा भनेको होइन, आजीवन प्रधानमन्त्री, त्यसलाई पनि अन्तिम प्रधानमन्त्री भन्छ। शब्द केलाउनुपर्छ, म अलि नेपालीमा अलि बढी छैन।
अन्तिम प्रधानमन्त्री हो। Who is
इङ्ग्लिसमा भन्नु न
the latest prime minister of this country, current prime minister of this country, KP Sharma Oli. 20 वर्ष उहाँले चलाउनु शुभकामना छ, देश अग्रगमनको दिशामा बढाउनुहोस्, हामी पनि हजुरलाई समर्थन गर्न तयार छौँ, प्रब्लम छैन यसमा। र जुन विश्लेषण राजनीतिक विश्लेषणमा, यो चुनावको विश्लेषणमा मैले खरो गरिसकेँ, सिद्धो यसको गेम। अब केपी शर्मा ओली सूर्यमा।
अब यस्तो मजासँग केपी भक्ति गरेपछि त के यसो मिल्छ पनि भन्छन्, केही छ आशा तपाईँको त्यस्तो?
जोसँग केही भनेर धारा खुलाएको छ भनेको हो मैले, कसैलाई काखा कसैलाई पाखा गरेको होइन।
जसले प्रचण्डहरूलाई
तर गलत कुरालाई अगाडि ल्याएर राजनीतिक रूपमा नेपालमा अर्को आन्दोलनको डिजाइन गर्न प्रेरित गर्ने ती प्रधान न्यायाधीशहरूलाई भनेको हो मैले। हजुरहरूले त्यो गर्न हुँदैन थियो कि पूर्व प्रधान न्यायाधीशको टाइटल हटाउनुपर्छ। एउटा बहस सुनेको थिएँ मैले, उहाँ पनि नागरिक हो, त्यसमा अब पूर्व प्रधान न्यायाधीशको टाइटल राख्न बन्द गरिदिनुहोस्, नागरिककै रूपमा आउनुहोस्, स्वागत छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। मुख धेरै सुकिसक्यो होला, पानी खानुहोस्।